त्यो अदालतले अनुमति दिएर पक्राउ पुर्जी जारी भएको छ, म्याद थप पनि अदालतको अनुमतिमा भएको छ। अस्ति 5 दिनलाई भयो, आज 4 दिनलाई भयो। अब निश्चित समयभित्र कानुनले तोकेको सीमाभित्र उभिएर अदालतमा चाहिँ अभियोग पत्र लैजान्छ। सरकारी वकिलका तर्फबाट प्रहरीको अनुसन्धानमा आधारित भएर त्यो चाहिँ जान्छ। र बाँकी कुरा त को चाहिँ ठग हो, को होइन, को दोषी हो, को होइन, यी सबै कुरा त अदालतले निर्णय गर्छ प्रमाणका आधारमा, कसैका भावनाका आधारमा, कसैका हाँसो र आँसुका आधारमा होइन, अदालतले तथ्यका आधारमा निर्णय गर्छ। प्रहरीले अनुसन्धान गरेको छ, हामीले 99 दिन लगाएर अध्ययन अनुसन्धान गऱ्यौँ। प्रहरीले अब अनुसन्धान गरिरहेको छ, झन्डै 90 दिन र झन्डै 60 दिनभन्दा बढी अनुसन्धान गरेका छ। छविलाल जोशीलाई गिरफ्तार गरेको 90 दिन आसपास पुग्दैछ र रवि लामिछानेलाई 60 दिन आसपास पुग्दैछ। यो स्थिति छ। यो सबै चिजका आधारमा अध्ययन अनुसन्धान भइरहेको छ। होइन, चाइना कार्ड प्रचण्डजीको हो, प्रचण्डजीले त्यही कार्ड प्रयोग गर्नुभएको हो। अब चाइना कार्ड चाहिँ होइन, नेपाल कार्ड। केपी शर्मा ओलीले नेपाल कार्ड चिन जाँदा पनि, भारत जाँदा पनि, युएन जाँदा पनि, अमेरिका जाँदा पनि, युरोप जाँदा पनि, जुनसुकै देश जाँदा उहाँले नेपाल कार्ड प्रयोग गर्नुहुन्छ। नेपालको हित नहुने कुनै काम गर्नुहुन्न। नेपालको हितमा हुने जुनसुकै कामका निम्ति उहाँ जुनसुकै आँट, हिम्मत र त्यो चाहिँ अठोटका साथ जुनसुकै पक्षसँग आँखामा आँखा जुधाएर छलफल गर्न र सहमतिमा पुग्न उहाँले त्यो चाहिँ राष्ट्रको हितलाई शिरमा राखेर त्यो काम गर्नुहुन्छ। कुरा के हो भने जीवी राईलाई पहिला सहकारी ठगी र ठगीको मुद्दाका आधारमा मात्र चाहिँ उनको राजधानी रद्द हुँदैन थियो। अहिले राजधानी रद्दको प्रक्रियामा अगाडि बढेको छ। राजधानी रद्द भएपछि जीवी राई कुनै हिसाबले पनि कहीँ भाग्न लुक्न सक्दैन।
लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र समावेशी चरित्रको राज्य निर्माण गर्ने अठोटका साथ अगाडि बढेका छौँ। हाम्रो संविधानले हाम्रो शासकीय स्वरूप अथवा शासकीय प्रबन्ध भनेको बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धा सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र संसदीय प्रणाली रहनेछ भनेर भने। सिमानामा हुने तस्करी तुरन्त तपाईँहरूले नियन्त्रण गर्नुहोला। मैले यो गोष्ठीपछि तपाईँहरू आफ्नो कार्यक्षेत्रमा गइसकेपछि सीमा क्षेत्रमा तस्करी भइरहेको छ, राजस्व चुहावट भइरहेको छ, उठ्नुपर्ने राजस्व उठिराखेका छैन भन्ने कुरा सुन्न नपरोस्। तपाईँहरूको मूल्याङ्कन त्यसैका आधारमा गरिनेछ। मैले यो प्रश्न भनिहालेँ। राजस्वमा चाहिँ त तलमाथि हुने कुरा, तस्करी गर्ने कुरा, सिमानामा चाहिँ त सिमानामा अपराधजन्य कामहरू हुने जुन कुराहरू छन्, यो परिणाममुखी ढङ्गले देखिनु पर्यो।
र क्षमताको विषयमा आज क्यालकुलेसन गर्नुपर्छ। हामीसँग सबै प्राविधिक साथीहरू हुनुहुन्छ। यो मन्त्रालय अन्तर्गत जति पनि निकायहरू छन् ती सबैमा प्राविधिक साथीहरू हुनुहुन्छ र हाम्रो एउटा बेसिनमा कति उत्पादन हुन्छ हामी अनुमान गर्न सक्छौँ, क्यालकुलेसन गर्न सक्छौँ। थप नयाँ प्रविधिहरू छ, हामीले चाहिँ रिजर्भवारको कुरा गरेका छौँ, फेरि त्यसलाई चाहिँ बढी क्षमता वृद्धि गर्नलाई फेरि हामीहरूले त्यहीँबाट अर्को उत्पादन गर्न सक्छौँ। यो सबै कुरालाई क्यालकुलेसन गरेर आजै तयार गऱ्यौँ भने भोलिको लागत घट्छ र समस्याहरू एकैचोटि समाधान हुन्छन्। र हाम्रा ठुल्ठुला खरबौँका आयोजनाहरू हामीहरूले एकैपटक अहिले अगाडि बढाउनु पर्नेछ। हामीले लक्ष्य राखेका छौँ 2035सम्म 28,500 मेगावाट विद्युत उत्पादन गर्छौँ। उत्पादन गर्छौँ भनेको के हो त भन्दा प्रसारण पनि, लाइन पनि तयार गर्छौँ। उत्पादन गर्दै गर्दा हाम्रा बिक्री गर्ने लक्ष्यहरू छन्। हामीहरूले घर घर विद्युत पुर्याएर खपत बढाउने कुरा गरेका छौँ। त यो प्रसारण लाइन बेगर त्यो सम्भव छैन र सरकार एक्लैले गरेर पनि सम्भव छैन। बजेटको आकार हामीहरूले देखेका छौँ र यस मन्त्रालयमा आएपछि अर्थमन्त्रीज्यू, प्रधानमन्त्रीज्यूसँग पनि छलफल भएर प्रष्ट रूपमा के भनिया छ त भन्दा सरकारले अबका 10 वर्षमा यस क्षेत्रमा कति लगानी गर्न सक्ने हो, त्यसको क्याप चाहियो। बाँकी कुरा हामी राष्ट्रिय, अन्तर्राष्ट्रिय, निजी क्षेत्रलाई समावेश गरेर लिएर अगाडि बढ्छौँ भनेका छौँ। त्यस कारणले यस हिसाबले पनि प्रसारण लाइनको आजको यो सफल ऐतिहासिक दिन भन्छु। यस दिनले भोलिका ढोकाहरू खुल्ला हुँदै गएको मैले अनुभूति गरेको छु।
वास्तवमा विद्युत प्राधिकरणले सरकारले सर्टेन हब्स, पुलिङ हबसम्म मात्रै बनाएर यही मोडालिटीमा आउने वातावरण बन्यो भने चाहिँ ट्रान्समिसन लाइनको एउटा ठुलै सफलता हुने थियो। अहिले जेनरली हाम्रो ट्रेन्ड चाहिँ आइपिपीहरूको अन्तिम बिन्दु जहाँसम्म छ गभर्मेन्ट सेक्टरले नै लाइन बनाइदिनु पर्ने भन्ने जस्तो हामीले तुमलिङटारसम्म बनायौँ, त्यसपछि फेरि शीतलपाटीसम्म हामीले बनाउनु पर्ने, फेरि हाइटारसम्म फेरि हामीले बनाउनु पर्ने, अनि त्यसपछि नजिक नजिक चाहिँ आइपिपीले जोड्नुपर्ने भन्ने जस्तो जुन भाष्य थियो, अब यसले चाहिँ राम्रो सुरुवात भएको जस्तो लाग्छ मलाई। अब यसमा अलिकति केही च्यालेन्जहरू चाहिँ छ। अब यो ट्रान्समिसन लाइन बनिसकेपछि अब केही प्रोजेक्टहरू टाइममा सबैको एकै टाइममा नआउला, त्यसले तिर्नुपर्ने पुलिङ चार्जहरूमा अलिकति डिफल्ट भयो भने अब एचआइडिसिएलको लोन रिपेमेन्टमा अलिकति डिफल्ट पनि हुनसक्छ। त्यो बेला चाहिँ अब कसरी चाहिँ मेकानिजम मिलाउने त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। तर सबैले कमिटेड गरिसकेपछि प्रोजेक्ट आए पनि नआए पनि तिर्नुपर्ने, यसको सिओडी भएपछि तिर्नुपर्ने चाहिँ एउटा कन्फर्म चाहिँ बुकिङ को चाहिँ राख्नुपर्ने।